सम्पूर्णमा मेरो नमस्कार एन्ड जोरले भन्न चाहन्छु। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु। अनि आज चाहिँ मैले मेरो भ्लग मेरो रुम हरेकचोटि रुमबाटै स्टार्ट हुन्छ, रुमबाट स्टार्ट गरेको छु। अनि आज चाहिँ अरू बेला दराजको अगाडि हुन्थ्यो, तर दराज साइडमा त छु, तर पनि सुरु चाहिँ मैले हल्का ठाउँ चेन्ज गरेर गरेको छु। एन्ड I hope सम्पूर्णले मेरो फुल भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। अनि आज चाहिँ मैले के को भिडियो ल्याएको छु भन्दा पनि सायद हजुरहरूले अगाडिको टाइटल हेरेर थाहा पाइसक्नु होला। अनि म चाहिँ अब हामी आज खासमा घुम्न जान लागेको, बाबु र म अनि दिदीहरू। अनि म चाहिँ भिडियो रुमबाटै स्टार्ट गर्नेछु। अनि म बिचमा छोटो छोटो भिडियो, हजुर, म चाहिँ बिचमा छोटो छोटो भिडियो लिएर आउनेछु। अनि I hope सम्पूर्णले हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। अनि यसरी नै सधैँ माया गरिराख्नुहोला। अनि हेलो भन्नु।
हेलो।
सबैजनालाई मेरो मामुको युट्युब च्यानलमा स्वागत छ भन्नु।
मेरो मामुले
ल, मेरो मामुलाई सबैजनाले माया गरिदिनु होला भन्नु न।
मेरो सबैजनाले गर्नु होला।
अनि मुखमा हात राख्नु पर्छ त है। अनि हाम्रो पुरा भिडियो हेर्नु होला भन्नु।
मेरो पुरा भिडियो हेर्नु होला।
व्हाइट कलर लभर हो नि त म, त्यही भएर प्रायः मेरो कपडाहरू व्हाइट कलरकै हुन्छ, कि व्हाइट कि ब्ल्याक। फाइनल्ली रेडी भयो हामी चाहिँ। छोरो चाहिँ यहाँ छ। हेलो, हामी रेडी भयौँ भन न।
हेलो, हामी रेडी भयौँ।
अब हामी जान्छौँ होइन? माया गर्दैन त मम्मी।
यो कसको?
कुन?
यो।
त्यो मामुको, ड्याडीले किनिदिनु भएको।
ए।
बाबुले किनिदिनु नकिनिदिने रे? कहिले किनिदिन्छौ? छि फेरि कहिले किनिदिन्छौ रे? ठुलो भएपछि।
अब 10 वर्ष भयो भने।
ल, अब हामी भिडियो पछि ल्याउँदै गर्छौँ। आया, बोक्न सकिन्न हौ अब त। अब हामी जान्छौँ। म चाहिँ यो चस्मा पावरवाला हो, अनि प्रायः जसोले नर्मल सोच्नु हुँदो रहेछ। म चाहिँ खास पावरवालै लाउँछु चस्मा चाहिँ।
कपालमा।
यतापट्टि हिँड्दा म चाहिँ He is here. बाबु चाहिँ यहाँ छ। हेलो।
Hello. Daddy, I miss you.
Finally हामी चाहिँ अन्डर वाटर फिस टनलमा पुग्यौँ। टिकट काटेर पनि हामी भित्र छिर्नको लागि हिँडेछौँ, किनकि मैले भिडियो चाहिँ अटोमा जाँदाखेरि एकदम गाह्रो भइरहेको थियो नि त, केटाकेटी धेरै छ क्या हाम्रो फेरि। अनि त्यही भएर मैले चाहिँ डाइरेक्ट उहाँ गेटभित्र छिरेपछि अनि अन्डर वाटर फिस टनलभित्र गइसकेपछि मात्र भिडियो कन्टिन्यू गरेँ मैले चाहिँ। सो I hope सबैजनाले हेरेर इन्जोय गर्नुहुनेछ। अनि भित्रको दृश्य मैले देखाउँदै गर्नेछु, हजुरहरूले पनि मसँगै हेर्नु होला। अनि प्लस यहाँ हेर्न सक्नुहुन्छ, यस्तो धेरै प्याक छ नि, फोटो खिच्न अनि भिडियो बनाउन नै एकदम गाह्रो हुने के। अनि हामी चाहिँ फाइनल्ली गेटभित्र छिर्यौँ। अब ढोका खोलिदिनु भयो अनि हामी चाहिँ गेटभित्र छिर्यौँ। अनि अब यहाँबाट चाहिँ हामीले थरी थरीका माछाहरू हेर्न सक्छौँ। अब हामी चाहिँ अब गोल गोल घुमेको घुमै गर्ने होला मेबी। कस्तो छ हेर्दै जाऊँ है त, म सँगसँगै हजुर पनि हिँड्नु होला, हेर्नु होला, हेर्न सक्नुहुनेछ। त्यहाँ मैले के के देखाउने छु, म सँगसँगै हेर्नु होला। अनि बाबु चाहिँ सो एक्साइटेड भएर हेरिरहेको छ क्या, हेर्नु न। मैले खासमा चाहिँ केटाकेटीलाई नै हुन्छ भनेर लिएर गएको हो। अब हामीले त अब हामी सानो छँदा त देख्न पाएनौँ, तैपनि उनीहरूलाई फिल गरोस् न पछि म यसरी हिँडेको थिएँ, यसरी हेर्न पाएको थिएँ मैले भनेर फिल गरोस् भनेर हामीले चाहिँ बाबु नानीलाई लिएर गएको हो। म खासमा यसैको लागि दुई दुईचोटि महोत्सव पुगेँ है यसपालि चाहिँ।
हेलो गर ल, यहाँ हेर न। हेलो ल जाउँ। आबै जेब्रा। रियान यता हेर ल। सम्म त। ए यहाँ झन् कलरफुल हेर त, कलरफुल पनि छ। आबै कति राम्रो। कुन कुन कलर छ हेर ल। यस ल हेर, हामी चाहिँ हेर्दै हिँड्दै गरेछौँ।
खै ठुलो माछा।
ठुलो माछा उता अर्को ठाउँमा छ। ऊ अब ठुलो ठुलो आउँदै गरे हेर त। माछा हेर त। अबे अनुहार टाउको त अर्कै छ है। यहाँ नि लाइन रहेछ यता पनि। एकैछिन है। सर। ए लाइन उफ्रिनुहुन्न सर, हुन्न। यस्तो प्याक छ यहाँ चाहिँ। ए आऊ है आऊ। वाउ आइपुग्यो फाइनल्ली। फाइनल्ली आइपुग्यौँ हामी। हामी कहाँ छौँ हेर न, ठुल्ठुलो फिस देख्यौ? ए यहाँ त यस्तो बिग रहेछ, प्याक रहेछ भाइ।
यो चाहिँ नेपालमा पहिलो पटक अन्डर वाटर फिस टनेल लिएको भएर, लिएर आउनुभएको भएर यहाँ महोत्सवमा गण्डकी, दोस्रो गण्डकी महोत्सवमा राखेको थियो। अनि हामीलाई पनि एकदम अनुभव गर्न मन लागेको कुरा, हेर्न मन लागेको। अनि त्यसपछि भएन भने बाबुहरूलाई पनि, उनीहरूलाई पनि धेरै कुराको नलेज हुन्छ नि त यो हेरेर पनि। अनि त्यही भएर मैले चाहिँ यो हामीले जाने नै भनेर निर्णय गरेर हामीले साँझको पख लिएर गएको केटाकेटीलाई हेर्न सक्नुहुन्छ। यस्तो बाबु चाहिँ यति खुसी भइरहेछ के माछाहरू हेरेर, अनि रमाइराखेको छ। अनि प्लस हेर्न सक्नुहुन्छ प्याक, यति प्याक छ नि, आमामामा फोटो एउटा खिच्न पाएनौँ हामीले चाहिँ। सो दुःखको कुरा यही हो।
वाउ रियान, रियान आछ म त।
ओइ, हामी नि फोटो खिच्न बसौँ न हौ नि, सकियो के भ्याइयो है छोरो। हामी चाहिँ निस्क्यौँ। अब मोबाइल उठाउन वाला चाहिँ सकियो हाम्रो चाहिँ 150 रुपिस। यस्तो राम्रो रहेछ फिस टनल चाहिँ, तर कता कता चिसो, कता कता गर्मी, मान्छे धेरै भएर। हजुर, कस्तो लाग्यो? हजुरको हो। अहिले यहाँ एउटा टिकट छ क्या, त्यही लिएर फस्दिँदो नि। हामी चाहिँ फर्क्यौँ, अब निस्क्यौँ। गेट कहाँ रे? ल यहाँ बस्न आऊ तिमीहरू। हामी चाहिँ हिँडेको यता वारुस। एक दुईटा गेम खेलाउने केटाकेटीलाई।
गाडी आयो।
उता हेर न, रोडे पिङ कस्तो राम्रो हो। चाहिँ अब चाहिँ यहाँ खेल्ने हो अब।
मम्मी।
यो चाहिँ हामी तिनजनाको। अगाडि रियान, ल यहाँ बसौँ। कहाँ बस्ने? ए, अगाडि बसौँ कि? ल। के हो यस्तो? कहाँ? यता यस्तो टाउको त्यस्तो नगर न। हामी के गर्न लाग्यो?
ट्रेन।
हँ?
ट्रेन डल्फिन खेल्यो।
ल।
है।
खुसी, हाई, हेलो हेलो। नुमी त ढिम्मे खाँदा छु। बस अहिले यता र यता ढल्किँदा। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। त्यहाँ चाहिँ रमाइलो भइरहेछ। हामी चाहिँ यता छौँ। यता हेर न, यता डर लाग्दैन, यता हेर न, मोबाइलमा हेर न, केही पनि हुन्छ। मोबाइलमा हेर त, कहाँ डराउने नि बाबु त स्ट्रङ बोय होइन, होइन स्ट्रङ बोय है, अहिले स्ट्रङ बोय डराउनु रमाइलो भयो। याहु, सकिन लाग्यो अब। सकियो। कस्तो भयो? ए रियान, जुत्ता बस्यो। रियान।
हामीसँग नायक वर्षाबाट पनि आगमन हुनेछ 13 गते, 14 गते एलिना चौहानको आगमन हुनेछ। यसै गरी भोलि हामीसँग
अभिज्ञा बलियो समात, अभिज्ञा एरोप्लेनमा चढ।
गायक
बेसरी पकड। बेसरी समात अभिज्ञा। रियान।
हामी चाहिँ यता डुङ्गेपिङ खेल्न भनेर बसेछौँ। अनि डराइ डराइ पनि खेल्न पर्ने रे हामी चाहिँ। अनि खेल्न बस्यौँ। अनि मैले चाहिँ बाँकी भिडियो अब खेलेर सक्ने बेला गर्छु होला, किनकि म त यस्तो आत्तिरहेको, नानी खेल्न खोजेको कारणले म खेलेको हो, नभए म खेल्ने थिइनँ।
आमामामामामा, खुट्टा कामेको। यहाँ यस्तो हो। मान्छे खाली छ, हामी।
आज चाहिँ मलाई त्यस्तो डर लागेन, किनकि यहाँ भाइ रहेछ नि त। अगाडि भाइ टुक्रुक्क बस्दै थियो, अनि सजिलो भयो। नानीलाई पनि त्यति डर लागेन, यो दाइ भएर भन्दै थियो। अनि त्यसपछि हुन पनि हो, यस्तो छाँगाबाट खसे जस्तै फिल हुन्छ कि। अब हामी यहाँबाट झर्छौँ अनि रोटेपिङतर्फ लाग्छौँ। नानीलाई खेल्न मन लागेको कारणले म खेलिदिएको, अब म खेल्दिनँ। अनि ल, हामी चाहिँ अब रोटेपिङतर्फ लाग्यौँ है त।
रोटेपिङ खेल्न लागेको, लाइनमा छौँ। यता चाहिँ दोहोरी भइरहेछ। हामी के को रोटेपिङमा चढेछौँ। हेलो, डर लाग्छ कि नै?
यो चाहिँ मैले लास्ट टाइम बनाएको भिडियो। हामी माथि गएर ह्याङ्गिङ भएर बसेको थियौँ नि त। अनि झर्ने बेलामा एकछिन त डराएँ, 11-12 फन्को घुमाएको थियो कि। अनि यता चाहिँ कस्तो हेर्न सक्नुहुन्छ, रिभर साइड हो यो चाहिँ। अनि प्रोग्राम भइरहेको छ यहाँ चाहिँ दोहोरी। अनि हामी चाहिँ यता छौँ। अब हामी घर गएपछि भिडियो कन्टिन्यू गर्नेछु। हतार पनि भएछ नि त, बाबु नानी गइसकेको। यता नारायणी पुल पनि छ।
घर आइपुग्यौँ। रियान, यता हेर न। हेलो, हाई। हामी चाहिँ घर आइपुग्यौँ। म चाहिँ finally we are at home. हामी आइपुग्यौँ। ल, यता हेर, हामी कहाँ गएर आएको?
नयाँ जुत्ता कि?
कहाँ नयाँ जुत्ता हुनु हो?
पुरानो कि नयाँ?
पुरानो हो के, आरुषले लाएर गएको। हामी चाहिँ घर आइपुग्यौँ है। सो आजको हाम्रो भिडियो यति नै है सानी। अनि आजको कस्तो, आज कतिको रमाइलो भयो नि?
राम्रो।
रमाइलो भयो। सो अनि मेरो मामुलाई मलाई धेरै माया गरिदिनु भन।
मेरो मामुलाई धेरै माया गरिदिनु।
अनि मलाई पनि।
मलाई पनि।
ड्रेस चेन्ज गरिसक्यौँ। अनि त्यसपछि अब खाना पकाउने, यताउति गर्ने हो। 7 बजेछ नि त, आइपुग्यौँ, ढिलै आइपुग्यो, ढिलै गएको ढिलै आयौँ। सो मेरो आजको भिडियो यति नै है भन्न चाहन्छु। अनि हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। यतातिर चाहिँ एकदम जाडो बढिरहेछ, हजुरहरूकोतिर कस्तो छ? अनि अब नेक्स्ट भ्लगमा भेट्ने नै छौँ है त हामी। सो आजको मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि अन्तिममा गएर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching my video and see you in next vlog. Meet you soon. So bye bye, love you all.
यो भिडियो चाहिँ खेलेर सकेपछि मात्र बनाएको, किनकि डराएर कस्तो भएको थियो म चाहिँ, नानी नडराउँदो रहेछ। अनि हेर्न सक्नुहुन्छ नारायणी पुल, अनि हामी यता छौँ। अनि माथि गएर ह्याङ्गिङ भएर बसेको थियो। अनि यता चाहिँ दोरी चल्दैछ, रमाइलो भइरहेछ। अनि हामी चाहिँ अब माथि पुगेर ह्याङ्गिङ भइरहेको थियो नि त, अनि त्यो भएर बनाएको भिडियो यो चाहिँ। अब म चाहिँ घर गएर डाइरेक्ट बनाउँछु, किनकि ढिलो भएको थियो नि त, अनि बाबु नानीहरू आइसकेको थियो।